यहाँहरूको बिचमा पक्कै पनि हाम्रो आदरणीय दाइ राजेश हमाल देखिसक्नु भएको छ। हल्ला चाहिँ सानो आयो क्या, एकचोटि भर्खरै मुभी सुरु भइसकेको छ। हाम्रो आदरणीय दाइ सँगसँगै हाम्रो कलाकारहरू सम्पूर्ण टिमले आउनु भएको छ। सबैजनालाई हामी एकदमै स्वागत गर्नेछौँ र धरानमा र अब यो समयको पाबन्दीको कारणले आज हाम्रो बिचमा नायक राज कटुवाल, यसै गरी सनिसा श्रेष्ठ, यसै गरी हाम्रो आदरणीय दाई छविनाथ दाई एकदमै स्वागत छ धरानमा। दाईलाई पनि अगाडि आइदिनु होला। यसै गरेर हाम्रो सम्पूर्ण टिमै आउनु भएको छ, उहाँहरूलाई एकदमै दाईको केही कुरा सुनाऊ है, हतार हतार फोटोमा व्यस्त हुनुहुन्छ हुन चाहिँ। दाईको कुरा सुनिहालौँ, फोटो खिच्दै खिच्दै दाई।
नमस्कार है सबैलाई, एकदमै नमस्कार। तपाईँहरूले मलाई चिन्नु त हुन्छ हो? ल, धेरै धेरै धन्यवाद छ। तपाईँहरू फिल्म हेर्दै हुनुहुन्थ्यो, हामीले डिस्टर्ब गऱ्यौँ अलिकति, होइन? खुसी हुनुहुन्छ तपाईँहरू भेटघाट गरेर हो? कि नआएको भए हुन्थ्यो हो? ल, आमा पनि आउनु भएको रहेछ। ल, फिल्म हेर्नु भएको थियो हो? ल, कस्तो लाग्यो अहिलेसम्म?
राम्रो लाग्यो।
ल, हे आउनु बाँकी नै छ है फिल्ममा, हेरेर पनि कोही पर्खेर बस्नु जानु होला। के आउँछ अरे? हो नि त। ल,
दाईको कुरा सुनाउन दाई, मिडिया हुनुहुन्छ।
अब धरान त मेरो लागि असाध्यै प्रिय ठाउँ हो। मेरो लागि प्रिय किनभने दुई कारणले हो। एउटा त अलिअलि ससुराली यतै पर्छ धरानतिरै, होइन? अर्को ऊ छवि ओझाजी, उहाँ चाहिँ नि मेरो चलचित्र यात्रा सुरु गर्ने व्यक्ति उहाँ पनि हो। उहाँ पनि धरानकै हुनुहुँदो रहेछ। त्यस कारण धरान मेरो लागि विशेष छ। अनि त्यसमाथि तपाईँहरू हुनुहुन्छ धरानवासीहरू, धरानको दिदीबहिनी दाजुभाइहरू असाध्यै प्रिय हुनुहुन्छ। नेपाली चलचित्र असाध्यै रुचाउनुहुन्छ होइन? नेपाली चलचित्र मन पराउनुहुन्छ होइन? त्यही त। त्यस कारण यहाँहरू सबैलाई धन्यवाद छ। यहाँ हाम्रो नयाँ नायकजी पनि हुनुहुन्छ, नायिकाजी हुनुहुन्छ। अहिले आयो चलचित्रमा उहाँहरूलाई देख्नुभयो? ल, अब उहाँको कुरा पनि सुन्नुहोस् न त। ल, कुरा सुन्नु ल।
हस्, thank you दा। नमस्ते सबैलाई। अब अहिले सिनेमा हेरेर मनोरञ्जन गर्नु होला। दाइले सबै कुरा भनिसक्नु भएको छ। धन्यवाद सबैलाई आएर सिनेमा हेरिदिनु भयो। कस्तो लाग्यो, सही लाग्यो लागेन प्रतिक्रिया दिनु होला। धन्यवाद।
हामी सबैले अच्छा लेकिन गाइदिनेछौँ दाइको निम्ति।
ठाउँ होइन, धरान पहिला पहिला पनि आएको हो र आज फेरि एउटा लामो अन्तरालपछि चलचित्र लिएर आएको छु धरानवासीहरूकहाँ। एकदमै खुसी लागिरहेछ। धरानवासीहरूले नेपाली चलचित्र खुब रुचाउनुहुन्छ, पहिला पनि एकदमै रुचाउनुहुन्थ्यो। अनि हामी यहाँ छायाङ्कनको लागि पनि धेरैचोटि आएको छौँ, छत्रा भयो, यता वरिपरि भयो। त्यस कारण धरान आउँदा एकदमै खुसी लाग्यो। अहिले भर्खर दर्शकहरूसँग पनि भेटघाट भयो, एकदमै खुसी लाग्यो। उहाँहरू असाध्यै उत्साहित हुनुहुन्छ।
तै पछिल्लो समय फिल्मसँगै आउनु भएको कुन फिल्म लास्ट समय कुनमा आउनुभएको थियो?
मैले यहाँ धेरै पहिला एउटा माझी दाई भन्ने चलचित्र सुटिङ गरेँ।
माथि। त्योभन्दा पछाडि आफ्नो पनमा नै आउनुभएको थियो कि हलमा जस्तो लाग्यो?
त्यस हलमा चाहिँ त्यसपछि पनि आएँ म, तर एक्चुअल सुटिङको लागि 20, 22, 23 दिन कति दिन बसेर अनि हामीहरू गएको थियौँ।
सुटिङ लागेको आउनुभएको थियो।
अनि यहाँ आफन्तको लागि पनि आयौँ। जहिले पनि धरानवासीहरू एकदमै उत्साहित हुनुहुन्छ जहिले पनि आउँदाखेरि, र त्यो उत्साह मैले आज पनि देखेँ कि कायमै छ। त्यस कारण एकदमै खुसी पनि लाग्छ र धरानवासीलाई धेरै धेरै धन्यवाद पनि दिन मन लाग्छ।
कस्तो रहेछ दाइ, जस्तै अब अहिले तपाईँहरूको हुँदाखेरिको एउटा चलचित्रको माहौल र होइन अहिले पनि केही एजका होइन जसले पहिलेदेखि चलचित्र हेरिराख्नु भएको थियो उहाँहरू पनि देख्दाखेरि अनि तपाईँको यो आगमन अघि हुटिङ यस्तो रह्यो कि तपाईँको इन्ट्री हुँदा पनि हलभित्र सिनेमामा पनि त्यो हुटिङ थियो, तपाईँ इन्ट्री भएपछि त अवश्य भयो।
त्यही त
कस्तो फिलिङ हुन्छ दाइ त्यो बेलाको सम्झिँदाखेरि?
होइन, राम्रो लाग्छ, रमाइलो लाग्छ होइन। विभिन्न पुस्ताका हुनुहुन्छ, स्कुलका बालबालिकाबाट लिएर युवाहरूबाट लिएर केही वृद्धहरूबाट लिएर सबैजना हुनुहुन्छ। सबैजनासँग चाहिँ आत्मीयता छ, एकदमै खुसी लाग्छ। र अहिले अलिकति परिवर्तित भनेको हलहरू परिवर्तित भएको छ होइन।
हो हो हो,
पहिला हामी आउँदाखेरि चाहिँ नि अब सिङ्गल थिएटर हल हुन्थ्यो, ठुल्ठुलो हलहरू हुन्थ्यो, अहिले अब मल्टिप्लेक्सेसहरू भएको छ।
अहिले मल्टिप्लेक्सहरू रहेछ।
त्यो परिवर्तन चाहिँ नि छ।
हो, सनिसाको कुरा सुनौँ न, जस्तै अब दाइसँग एउटा महानायक दाइसँग स्क्रिन सेयर गर्नु लिजेन्ड लिजेन्ड कलाकारहरू हुनुहुन्छ क्या फिल्ममा, कस्तो रह्यो अनुभव नरसिंहमा?
हजुर, एकदमै राम्रो अनुभव रह्यो। अब उहाँहरू जस्तो सिनियर कलाकारहरूसँग स्क्रिन सेयर गर्नु पाउनु एकदमै ठुलो कुरा हो नि त, भाग्यको कुरा हो। अनि कति धेरै कुराहरू सिक्ने मौका पनि मिल्यो अनि थाहा पनि हुँदै गयो कति कुराहरू, अनि रमाइलो भयो। जस राम्रो अनुभव थियो, एकदमै नै राम्रो थियो। लाइफको सबभन्दा बेस्ट नै हुन्छ होला सायद अब राजेश सर।
तपाईँ सिनेमा पनि गर्नुभयो, दाइसँग टुरमा पनि हुनुहुन्छ क्या, राजेश दाइलाई कसरी चिन्नुभयो तपाईँले?
हजुर सर,
अलिकति सुनाउ न तपाईँको।
सरलाई अब स्क्रिन सेयर पनि भएको छ, हाम्रो सिन पनि छ एक दुईवटा मुभीमा। अनि एकदमै काइन्ड हुनुहुन्छ, सबैजनालाई माया गर्नुहुन्छ, स्विट हुनुहुन्छ एकदमै धेरै, अनि एकदमै राम्रो लाग्छ। म त उहाँको एकदमै ठुलो फ्यान हो, म मेरो फ्यामिली सबैजना पहिल्यैदेखि नै। अनि एकदमै खुसी छु, भाग्यमानी महसुस गर्छु आफूलाई अब यसरी यो ठाउँमा हुन पाउँदा।
जस्तो सनिता, दाइकै फिल्म हेर्दा हेर्दै यत्रो बढिसक्नु भएको छ होइन, हेर्दा हेर्दै आउनु भएको छ र सँगै खेल्दाखेरिको अनुभव त्यो क्षण चाहिँ कसरी तपाईँले सेयर गर्नुहुन्छ?
कस्तो त्यो त सपना, एउटा सपना जस्तो हो नि त्यो त कुरा भनेको त एउटा ठुलो सपना पुरा भएको जस्तो हुन्छ त्यो सोच्दा चाहिँ। अनि सबै जस्तो मुभी हेरेको छु मैले सरको, पहिल्यैबाट हेर्दै आइरहेको, अनि सो एकदमै राम्रो लाग्छ।
राजीको कुरा सुनाउ न, के छ पूर्वमा कस्ता रहेछन् दर्शकहरू, नेपाली चलचित्रको माहौल कस्तो रहेछ?
होइन, चलचित्र त अब पूर्व त एकदम राम्रै माहौल हो होइन, पहिलादेखि नै मलाई थाहा भएसम्म। अब आज जसरी हामी भिजिट गरिरहेको छौँ, आज लगभग सोमबारको दिन होइन, हामी बिहानदेखि हल भिजिट गर्दाखेरि राम्रै रेस्पोन्स पाइरहेको छु र दर्शकहरूको उपस्थिति पनि राम्रै पाइरहेको छौँ। यसको मतलब पूर्वमा चलचित्र क्षेत्र अब नेपाली चलचित्र मन पराउने दर्शकहरू होइन त अलि हुनुहुन्छ जस्तो लाग्यो। अब खास भन्नु त आज बिदा पनि होइन,
सोमबार त अझ सबभन्दा स्लो डे हो नि त,
अफ डे एकदमै।
स्लो डे हो नि त, त्यही त।
होइन?
अब यतिको एकदम खुसी लाग्यो त्यो हेरेर चाहिँ हामीलाई।
स्लो डेमा त्यो छ, उपस्थिति छ। दाइ जस्तो यो नरसिम्हा किन हेर्ने, हुन त धेरै हामीले मिडियामा हेरिरहेछौँ कि दाइको मुखमा पूर्वमै आउँदाखेरि तपाईँले भनिदिनुहोस् न, यो नरसिम्हामा के छ? राजेश दाई भएर हेर्ने हो कि के छ दाइ?
होइन, म मात्रै भएर होइन, चलचित्र कस्तो छ, अब मुख्य दर्शकहरू चलचित्र किन हेर्न आउनुहुन्छ होइन? उहाँहरू मनोरञ्जन चाहनुहुन्छ, आनन्द चाहनुहुन्छ, रमाइलो चाहनुहुन्छ, त्यो सबै छ नरसिंह अवतारमा। हामी सम्पूर्ण टिमले चाहिँ असाध्यै मिहिनेत गरेर बनाएका छौँ। अब यही समाजमा घटेका घटनाहरू भए तापनि केही एउटा प्रस्तुतिबाट केही नौलो दिन खोजेको छ। नरसिंह नै यसको चाहिँ विशेष एउटा ऊ छ प्रस्तुति। नरसिंहको तपाईँले देख्नुभयो होला आकार, होइन? त्यो आकार कस्तो हो, को हो, के हो भन्ने कुराको पनि जिज्ञासा हुन्छ। त्यस कारण एउटा कौतूहलता पनि छ, रहस्यमय पनि छ, अनि अन्यहरू सामग्री पनि छ। त्यस कारण भरपुर मनोरञ्जन छ। दर्शकहरूलाई चाहिँ नि एकचोटि आफ्नो सिटमा बसिसकेपछि एकदम बाँधेर राख्छ।
अन्तमा दाइ अब हाम्रो पूर्वका मिडियाहरू मार्फत केही भनिदिनुहोस् न, समय
त्यही त है, आज हामीले चाहिँ नि माथि बिर्ता मोडबाट लिएर इटरीसम्म, धरानसम्म चाहिँ नि हामीले टुर गरिरहेका छौँ। अत्यन्तै नै खुसी लागेको छ। केही अवधिपछि पूर्व आएको छौँ। पहिला पूर्व आउने जाने चाहिँ धेरै हुन्थ्यो, छायाङ्कनको क्रममा पनि धेरै आउँथ्यौँ। एउटा अन्तरालपछि आएको छौँ, केही माहौल परिवर्तित भएको छ, तर नेपाली चलचित्रप्रतिको स्नेह र आत्मीयता चाहिँ नि त्यस्तै नै छ पूर्वेलीहरूको।
उत्तिकै छ।
त्यस कारण त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब जय नरसिंह चलचित्र लागिरहेको छ विभिन्न ठाउँमा पूर्वको, यसलाई हेर्नुहोला, आनन्द लिनुहोला, मनोरञ्जन लिनुहोला। चलचित्रको विशेष प्रस्तुति पनि छ। यही नै हो, एउटा नौलो चलचित्र हो नेपाली चलचित्र क्षेत्रको लागि पनि।
हस्, धन्यवाद दाइ।
विशेष माने नै राख्छ मेरो लागि, किनकि पहिला पहिला चलचित्रहरू गर्दाखेरि हामीले धरान कहिले पनि छुटाउँदैनथ्यौँ। योचोटि पनि छुट्याएनौँ हामीले धरान पूर्वको चाहिँ नि भ्रमणमा। र छायाङ्कनको क्रममा पनि धेरै पटक आएको छु म यहाँ, होइन? यहाँ छत्रामा गएर हामीले सुटिङहरू गरेको छौँ। माझी दाई भन्ने सुटिङमा त धेरै समय पनि बिताएको छौँ।
बाल कलाकारहरू पनि यहीँको हुनुहुन्छ।
हो, बाल कलाकार पनि यहीँको हुनुहुन्छ। त्यस कारण धरानले चाहिँ विशेष माने राख्छ। धरान हुँदै हामी धनकुटा पनि गएर सुटिङ गरेका छौँ पहिला पहिला, भाउजू भन्ने फिल्म, त्यो पनि एउटा सम्झना छ। त्यस कारण धरानको धेरै सम्झना छ।